नमस्कार साथी हो, आज मेरो पिउसा 2 महिनाको कतार भ्याकेसन सकेर वापस आफ्नो घर जाँदैछ। आमाको मन अब इमोसनल त भइहाल्छ नि, तर मेरो छोराले यति मायाले भन्दैछ कि ममु, इमोसनल नहुनु है, हर साल हजुरले मलाई पनि छोडेर आउँदा मलाई यस्तै फिल हुन्थ्यो कि मन कटक्क खायो। छोरोले यति ठुलो कुरा भन्यो कि रुनु न हाँस्नु यार। उफ, बच्चा भइसकेपछि विदेश छोडेर आउनु आमाको लागि पाप नै रहेछ। तर के गर्नु, मेरो किस्मत, मिडिल क्लास फ्यामिलीमा जन्मियो, सोचे जस्तो कहिले पनि भएन होइन। परिवारको खुसी, बच्चाको फ्युचर सोच्दा सोच्दै आफ्नै बच्चाको खुसी लुटेको थाहै भएन।
इमोसनल
कुरा चल्दै थियो, अचानक छोराले चाहिँ मेरो यो चुराको चाहिँ नि आवाज सुनेर कुरा घुमाइहाल्यो। आहा, हजुरले कति राम्रो चुरा लाउनु भएछ हौ आज भने। यति के भनेको थियो, अगाडि बस्ने म्याडमको झाँड जलिहाल्यो। हेर न, तिमीले आमाको मात्रै तारिफ गर है। होइन होइन, हजुर त ग्रिन एभर क्विन हो नि मामु, हजुरको ब्युटीमा कुनै शब्दै छैन। वाउ, मेरो छोरालाई हर सिचुएसन ह्यान्डल कसरी गर्नुपर्छ भन्ने पनि बुझिसकेछ भन्ने कुरो मैले थाहा पाएँ।
झ्यालको छेउमा देवदास बनेर टोलाउने चाहिँ मेरो बचपनको लगोटिया है। आज शर्मिलाको छोरो वापस जाँदैछ, पक्कै पनि यो सदमामा जान्छ, यसलाई मेरो फाल्तु जोकले मात्रै हँसाउन सक्छ भनेर यो कम्पनी दिन आएको।
कुरा गर्दा गर्दै ड्राइभर दाइले गाडी घ्याच्चै रोक्यो। यसो हेरेको एयरपोर्ट आइसकेछ, पत्तै पाएन। फटाफट लगोटियाले सामान ट्रलीमा लोड गरेर डिपाचरतर्फ लाग्यो। यिनी आमा छोरा सुर्न धन्दा छुट्ने गम भने पक्कै पनि छैन। हेर न कसरी हिँड्छ, स्केलेटरमा पनि पुरै बाटो ओगटेर स्टाचु जस्तो पोज दिँदै मस्त इन्जोय गर्दै थियो। पछाडिबाट बाजेले चाहिँ हरड दियो, एक्सक्युज मी, बाटो छोड्नुहोस् त। यसो हेरेर आमा झस्किन्छ के। एयरपोर्टभित्र त पस्यो हेर साथी हो होइन, धेरै पछि एयरपोर्ट आएको भएर अलमल्लै पऱ्यो, कता जाने हो कता जाने हो। त्यसपछि सबैजना जता जता लागे त्यतै त्यतै हामी पनि लाग्यौँ। लिफ्ट लिएर सेकेन्ड फ्लोरमा पुग्यो। समय यसो हेरेको अलिक कम कमै थियो। सेक्युरिटीले लामो समय उभिन पनि नदिने र भित्रसम्म जान पनि नदिने। यसो एयरपोर्टमा दायाँ बायाँ नजर लगाएको, सबैजना हग गरे, बाई बाई गरे, स्माइल दिए है। यो सिचुएसनमा म के गर्नु अब, रुनु कि हाँस्नु है? मैले पनि सोचेँ छोड्दे भाइ, नेपालको टिपिकल सिस्टम, आँसुले रुँदै बिदाई गर्ने। मेरो छोरो स्ट्रङ छ, म पनि स्ट्रङ छु होइन, तैपनि आमा हो, मेरो लङ्गोटियाले चाहिँ कुरा बुझिहालेछ क्या। साथी हो, जिन्दगीमा जति पनि डिफिकल्ट सिचुएसन आउँछ नि, कोही होस् या नहोस्, साथी हमेसा साथ हुन्छ। त्यही भएर भन्छ नि, साथी फ्यामिलीभन्दा पनि माथि हुन्छ कि। हामी सबै बाहिरै रोक्यौँ होइन। अब लगोटियासँग चाहिँ पास थियो र ऊ बाबुलाई लिएर गयो भित्र, बोर्डिङ पास लिएर इमिग्रेसनसम्म छोडेर ऊ फर्क्यो। परसम्म पनि मैले उसलाई हेरिराखेँ, उसले पनि मलाई फर्की फर्की हेर्दै थियो। साथी हो, परिवारको महत्त्व त परिवारसँग बसेपछि मात्रै थाहा हुँदो रहेछ।